तपाईले यो देखिराख्नु भएको दृश्य अशोक दर्जिको पहिलाको घर रहेको छ। निकै नै 2075 सालमा निकै नै चर्चा कमाउन सफल बाल गायक अशोक दर्जिको घर रहेको छ। यो एकदमै अवस्था देख्नुहुन्छ तपाईँ, नाजुक अवस्था। पहिलोचोटि हामी उपमेयरलाई घर लिएर पुग्दाखेरि खिचेको भिडियो तपाईहरुलाई देखाउँदैछौँ। नाजुक अवस्था देख्न सक्नुहुन्छ, टाटीको बेरा। आज हामी पहिलाको घर कस्तो थियो र पहिलाको घर बनेको ठाउँमा अहिले के भएको छ त? अशोक दर्जी जहाँ बसे हुर्किए त्यो ठाउँ कस्तो छ अहिले? पुरानो घर भत्किएको अवस्थामा रहेको छ, त्यसलाई पनि जोड्नेछौँ र नयाँ घरको अहिले बनेको नयाँ घरको बारेमा पनि हामी तपाईँलाई यो भिडियो मार्फत जानकारी दिनेछौँ। पहिलाको अवस्था देखिहाल्नुभयो तपाईँले। यस्तो घरमा बस्दै आएका थिए जहाँ खोलाको किनारमा घर थियो, बाँस झ्याङको बिचमा। अहिले यो ठाउँमा केही पनि छैन, एकदम सुनसान अवस्था रहेको छ। अशोक दर्जिको दिदीलाई तपाईँले देख्न सक्नुहुन्छ। पहिलाको अवस्था यस्तो थियो, अहिले जीवन फेरिएको छ। एउटा गरिब परिवारले ठुलो राहत पाएको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, मुनि खोला बगिरहेको छ, खोलाकै किनारमा छ। अहिले यही ठाउँमा भने एकदमै केही पनि छैन। त्यो अशोक दर्जिको घर थियो भन्ने निशाना समेत छैन। त्यो तपाईँलाई हामी बिस्तारै देखाउनेछौँ। र अब अहिलेको यो पुरानो घर भयो, यो पुरानो घर भएको ठाउँमा अहिले कस्तो छ त, त्यसतर्फ लिएर जाँदैछौँ तपाईँलाई हामी।
कुन चाहिँ हो त घर? त्यही हो।
तपाईँलाई देखाउँदैछौँ। हेर्नु, यहाँ अहिले क्रियापुत्रीको टालो फाल्ने ठाउँ बनेको छ। यो अशोक दर्जी को घर यहाँ एकदमै देखिराख्नु भएको छ तपाईँले, देखाउन लागिरहेछौँ हामी तपाईँलाई। यही हो ठाउँ जहाँ अशोक दर्जिको घर थियो। अहिले हेर्नुहोस् कस्तो अवस्था छ। यहाँ खरहरू, अशोक दर्जिको घरमा प्रयोग गरिएको खरहरू मात्रै देख्न सकिन्छ। यो ठाउँ एक समय 2075 सालमा निकै लोकप्रिय बनेको थियो। यो ठाउँ जो कोहीले देखेको थिए, तर अहिले यो ठाउँमा कोही पनि पुग्ने गरेका छैनन्, किनभने अशोक दर्जिको नयाँ घरतर्फ जाने गरेका छन्। यो ठाउँलाई म तपाईँलाई एकदमै जुम आउट गरेर देखाउँदैछु। अहिले अशोक दर्जिको घरको अगाडि सिमे साग पनि लगाइएको छ। यहाँ पानी त्यस्तै छ,
बाँसहरू बिचमा। ल है दर्शकवृन्दहरूलाई हाम्रो अशोक दर्जी
देख्दै हुनुहुन्छ तपाईँ। यही ठाउँ हो जहाँ अशोक दर्जिको घर पहिला थियो, अहिले पात पतिङ्गर मात्र रहेको छ।
ठ्याक्कै यही हो भनेर यस्तो जुम तान्नु पर्यो।
अहिले बनेको घर हो। एकदमै सुन्दर र आकर्षक। यो उद्घाटन गर्नुभन्दा अगाडिको घरलाई तपाईँलाई हामी देखाउँदैछौँ। त्यस्तो ठाउँबाट अशोक दर्जी यस्तो ठाउँमा आइपुगेका छन्। यो तपाईँ सम्पूर्णको साथ र सहयोगले हो।